राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति भुपदेव शाह बन्ने चर्चा फेक भएको दाबी। यही चर्चाको बीचमा रास्वपा सभापति रवि लामिछाने भन्छन्, हामीलाई टुटाउन र फुटाउन बाह्य शक्तिहरूले र प्रतिपक्षहरूले निकै षड्यन्त्र गरिरहेका छन्। देशले निकास पाउँछ, निर्धक्कसँग 5 वर्ष देश चलाउँछौँ। हामीभित्र त्यस्तो आन्तरिक कलह केही पनि छैन। सरकारले काम गरिरहेको छ, रिजल्ट दिन्छ, पहिलो 100 दिन कुर्नुहोस्। आउँदो महाधिवेशनपछि रास्वपामा सभापति रवि लामिछाने नै रहने कि बालेन पक्षका भुपदेव शाह बन्ने? के हो त वास्तविकता? हल्ला मात्रै हो अथवा केही सत्यता छ? प्रतिपक्षहरूले कसरी हिसाबहरू मिलाएका छन्? आउनुहोस् चर्चा गरौँ। दर्शकवृन्द, एकजना पत्रकारले रवि लामिछानेलाई प्रश्न गरेका थिए, तपाई दुई दुई पटक गृहमन्त्री बनिसकेको मान्छे, प्रधानमन्त्री बार बार संसदमा उपस्थित नहुँदा तपाईमाथि के दबाब परेको हो? तपाईमाथि दबाब त पक्कै परेको होला, यसबारेमा बताउनुहोस्। पत्रकारले रवि लामिछानेलाई यो प्रश्न गर्नुको उद्देश्य यति प्रश्नको जवाब पाउनु मात्र थिएन, रवि र बालेन बीच कस्तो सम्बन्ध छ र आन्तरिक रूपमा कुनै कलह टुटफुट छ वा छैन भनेर निहाल्नु पनि थियो। रविले यो प्रश्नको जवाफ निकै होसियारीपूर्वक र सुझबुझपूर्ण तरिकाले दिए, जुन उत्तर सुनेर पत्रकार आफै अचम्मचकित परे। रविले भने, मलाई त्यस्तो कुनै पनि दबाब छैन। राजनीतिमा धेरै कुराहरूको अभ्यास हुन्छ, काम र रिजल्ट सबैभन्दा महत्त्वपूर्ण हो। सरकारले आफ्नो काम गरिरहेको छ, सरकारको काम जनताहरूले मन पराइरहेका छन् भने त्यो अवस्थामा दबाब हुँदैन। हामीले अझै पनि 100 दिन पुरा गरेका छैनौँ। पहिलो 100 दिनमा के गर्ने भन्ने कार्यसूची हामीसँग स्पष्ट रूपमा उल्लेख छ र के कति कामहरू पुरा भए, के कति समयमै पुरा भए, के कति ढिलो पुरा भए, त्यसको स्पष्ट विवरण हामीसँगै छ, जनताहरूमा प्रष्टै छ। त्यसैले हामीमाथि कुनै किसिमको त्यस्तो दबाब छैन। तर यदि सरकारले गर्नुपर्ने यो काम किन गरेन भनेर हामीमाथि प्रश्न आउँछ भने त्यति बेला दबाब सिर्जना हुन्छ। हामी काम गर्दैछौँ, रिजल्ट दिन्छौँ। बरु पत्रकार मित्रहरूले आफ्नो समय सत्ता पक्षलाई भन्दा प्रतिपक्षलाई दिनुहोला। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको पहिलो ऐतिहासिक राष्ट्रिय महाअधिवेशन आगामी 2083 असार 7, 8 र 9 गते चितवनमा हुने निर्णय भएको छ। यो रास्वपाको पहिलो अधिवेशन हो। पार्टी स्थापना भएको पहिलो वर्षमै देशको चौथो शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी 3 वर्षपछि 2/3 शक्तिसहितको देशकै प्रमुख शक्ति बनेर उदायो। पार्टीको नियम र प्रावधान अनुसार रास्वपाले महाअधिवेशन गर्ने निर्णय गरेको हो। हालै वैशाख 30 गते पार्टी कार्यालय वनस्थलीमा बसेको केन्द्रीय कमिटिको बैठकले यो मिति र स्थान तय गरेको हो। यस महाअधिवेशनको तयारीका लागि पार्टीले साङ्गठनिक गतिविधिहरूलाई तीव्र पारेको छ। आउँदो स्थानीय निर्वाचनको तयारी र सङ्गठन निर्माणमा पनि रास्वपाले योजनाबद्ध ढङ्गले अगाडि बढ्ने खाका तयार पारेको छ। महाअधिवेशनपछि पार्टीका महत्त्वपूर्ण जिम्मेवारीमा केही परिवर्तनहरू हुन्छन्। पार्टी सभापति, सचिव, प्रवक्ता लगायत प्रमुख जिम्मेवारीमा सधैँ एउटै व्यक्ति रहिरहने कुरा लोकतान्त्रिक मानिँदैन। तर सक्षमताको हिसाबले कुरा गर्ने हो भने बहुमत पार्टी सदस्य र जनताको चाहनालाई पनि प्राथमिकतामा राख्नुपर्ने हुन्छ। सायद जनमानसलाई हेर्ने हो भने, जनमतलाई हेर्ने हो भने रास्वपा सभापति अझै पनि रवि लामिछानेलाई नै जनता चाहन्छन्। तर पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन समूहको भुपदेव शाह सभापति बन्ने सम्भावनाको बजारमा निकै चर्चा चलेको छ। यो सन्दर्भमा विपक्षी राजनीतिक दलहरूले रास्वपाभित्र फुट ल्याउनको लागि अनेक षड्यन्त्र गर्ने क्रममा सनसनीपूर्ण हल्लाहरू फैलाएको धेरैको दाबी छ। फुटको हल्ला अहिले नेपाली राजनीतिमा बिस्तारै बहसको विषय बन्दै गइरहेको छ। हावा नचली त्यसै पात त पक्कै हल्लिँदैन भन्दै धेरैले कुनै आधिकारिकता बिना यस्ता न्युजहरू पत्याइरहेका पनि छन्। यदि 181 सिटहरूमध्ये 148 सांसद बालेनको पक्षमा छन् भन्ने कुरा सत्य हो भने त्यो केवल गुटबन्दी होइन, प्रत्यक्ष सत्ता समीकरण परिवर्तन हो। 138 सांसद पुगेपछि बहुमत सरकार बन्न सक्छ। त्यस हिसाबले बालेन पक्ष एक्लै सरकार बनाउने अवस्थामा देखिन्छ भने रवि पक्ष 42 सिटमा सीमित हुन सक्छ। यसरी अङ्कगणितको हिसाब मात्रै रास्वपामाथि फुट ल्याउने तर्खरमा छन् विपक्षी राजनीतिक दलहरू।
दर्शकवृन्द, तर राजनीति भनेको केवल अङ्कगणित मात्र होइन। चुनाव चिन्ह, पार्टीको आधिकारिकता, कानुनी मान्यता र जनताको विश्वास इत्यादि कुराहरू पनि अन्तिम निर्णायक हुन्छन्। नेपालको राजनीतिमा अहिले प्रश्न एउटै छ, भिड कसको पक्षमा छ? तर दर्शकवृन्द, योभन्दा ठुलो प्रश्न हो संरचना र वैधानिक शक्ति कसको हातमा जान्छ। तर कमसेकम 5 वर्षसम्म पार्टीभित्र कुनै आन्तरिक द्वन्द्व नआइकनै देशलाई निकास दिने कुरामा जनता ढुक्क छन्। दर्शकवृन्द, एक कार्यक्रममा रास्वपा सभापति रवि लामिछानेले भनिसकेका छन् कि हामीलाई विवादमा तान्नलाई र पार्टीभित्र फुट सिर्जना गर्नलाई धेरै बाह्य तत्त्वहरू लागेका छन् र अनावश्यक हो हल्लाहरू फैलाइएको छ। वास्तवमा हामीभित्र त्यस्तो केही पनि छैन, हामी ठिक छौँ, हामी देशलाई निकास दिन्छौँ र 5 वर्ष निर्धक्कसँग सरकार चलाउँछौँ। दर्शकवृन्द, विगत लामो समयको इतिहास हेर्ने हो भने हामी एमाले, काङ्ग्रेस र तत्कालीन माओवादीको पार्टी संरचना हेर्ने हो भने सधैँ एउटा पार्टी अध्यक्षले दशकौंसम्म पार्टी हस्तक्षेप गरेको देखिन्छ। शेरबहादुर देउबा, केपी ओली र पुष्पकमल दाहाल प्रचण्ड विगत 1.5 दशकदेखि 3 चोटिसम्म महाअधिवेशन भइसक्दा पनि उहाँहरू नै पार्टीको प्रमुख जिम्मेवारीमा रहिआएको सबैलाई अवगत नै छ। तर सधैँ एउटै व्यक्ति एउटै जिम्मेवारीमा रहिरहनु अलोकतान्त्रिक मानिन्छ। अनुभवको हिसाबले लामो कार्यकाल सम्हालेको मान्छे सक्षम त होला, तर नेपाल जस्तो लोकतान्त्रिक देशमा सबैले अवसर पाउनुपर्छ भन्ने कुरालाई प्राथमिकता दिइन्छ। तसर्थ एक वा दुई पटकसम्म पार्टी कार्यकर्ता र जनताको चाहना अनुसार एउटै व्यक्तिले जिम्मेवारी लिन सकिन्छ। तर लोकतान्त्रिक मुलुकमा केही समयपछि जिम्मेवारी चेन्ज हुनु नै उचित हुन्छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि जनताको चाहना र आवश्यकता रवि लामिछाने नै हुन् भने अझै केही समय यो जिम्मेवारीमा उनी रहन सक्छन्, तर आउँदा दिनहरूमा जिम्मेवारी ट्रान्सफर गर्न जरुरी देखिन्छ। यो विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ, कृपया कमेन्ट गरिदिनु होला।